ट्रलिबस जोगाउन नसकिएको एउटा इतिहास। ट्रलिबस तारबाट सिधै विद्युत प्रवाह गरेर चल्थ्यो। चिनिया सरकारको सहयोगमा त्रिपुरेश्वरदेखि भक्तपुरको सूर्यविनायकसम्म कुनै बेला ट्रलिबस चल्थ्यो। काठमाडौँ र भक्तपुर बीचको दूरीलाई त्यति बेला ट्रलिबसले छुट्याएको थियो। एक जमानामा विद्युतीय तार मार्फत काठमाडौँमा यी ट्रलिबस गुड्ने गर्थे। विक्रम सम्वत 2029 सालमा तत्कालीन राजा वीरेन्द्रले चीन सरकारसँग ट्रलिबसको लागि एक सम्झौता गरेका थिए। ट्रलिबस सञ्चालनमा भने 14 पुस विक्रम सम्वत 2032 देखि आएको थियो। सञ्चालनमा आएपछि 3 वर्षसम्म ट्रलिबसलाई चीनकै प्राविधिकहरूले हेर्ने गरेका थिए। स्थापना कालमा 32वटा बससहित ट्रलिबस सेवा सञ्चालनमा आएको थियो। व्यवस्थापन तत्कालीन सरकारले गर्दै आएको थियो। विक्रम सम्वत 2035 सालमा ट्रलिबस सञ्चालन गर्ने जिम्मा तत्कालीन सरकारले संयुक्त नेपाल यातायात संस्थालाई दिएको थियो। विक्रम सम्वत 2035 सालदेखि 2045 सालसम्म ट्रलिबस नाफामा रहेको थियो। तर राजपरिवार निकटका मानिसले सञ्चालन गर्ने जिम्मा पाएको समयमा भने ट्रलिबसमा धेरै आर्थिक अपचलन हुने गरेको थियो। विक्रम सम्वत 2045 सालमा 180 जना कर्मचारी रहेकोमा 2046 सालमा बहुदलीय व्यवस्था आएसँगै भने कर्मचारीको सङ्ख्या वृद्धि गरेर 400 जना पुर्याएको थियो। चक्रपथ र सूर्यविनायकदेखि कलङ्कीसम्म विद्युतीय बस सेवा सञ्चालन गर्ने उद्देश्यका साथ आएको ट्रलिबस 2046 पछि पार्टीहरूको कार्यकर्ताको भर्ती केन्द्र बने। कर्मचारी अत्याधिक राखिएको थियो, यसले ट्रलिबसलाई हानि गर्यो। विक्रम सम्वत 2046 सालपछि पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीले 10वटा ट्रलिबस थपेका थिए। आवश्यकभन्दा बढी कर्मचारी भर्ती गरेको कारण ट्रलिबस घाटामा गएको थियो। घाटामा गएपछि ट्रलिबस सेवा विक्रम सम्वत 2058 सालदेखि बन्द हुन पुग्यो। तर विक्रम सम्वत 2062 सालमा भने बन्द रहेको ट्रलिबस सेवा सञ्चालन गर्न काठमाडौँ महानगरपालिका, भक्तपुर नगरपालिका र मध्य थिमी नगरपालिकाले चासो देखाएका थिए। महानगरपालिकाले बन्द रहेको ट्रलिबसलाई 2062 सालदेखि पुनः सञ्चालनमा ल्याएको थियो। तर महानगरपालिकाले त्रिपुरेश्वरदेखि कोटेश्वरसम्मको सडक खण्डमा मात्रै ट्रलिबस सञ्चालनमा ल्याएको थियो। विक्रम सम्वत 2062 सालमा कोटेश्वरसम्म चल्ने गरेको भए पनि विक्रम सम्वत 2066 सालमा मिन भवनसम्म मात्र चल्ने गरेको थियो। भक्तपुरसम्म चलाउने कुरा थियो, तर ट्रलिबसको तार कोटेश्वर भक्तपुर सडक खण्डमा बिग्रेका कारण सबै स्थानमा सञ्चालनमा आउन सकेन। 42 गाडीमध्ये महानगरपालिकाले विक्रम सम्वत 2062 सालमा जम्मा 3वटालाई मात्र सञ्चालनमा ल्याएको थियो। महानगरपालिकाले जिम्मा लिएपछि पनि ट्रलिबसको आर्थिक स्थिति राम्रो हुन सकेन। तर मन्त्रालयदेखि महानगरपालिकाको मिलेमतोमा घाटामा देखाएर बन्द गरियो। नाफामा रहँदा रहँदै घाटा देखाएर सुनियोजित तरिकाले बन्द गरेको हो ट्रलिबस। तर आवश्यकभन्दा बढी कर्मचारी भर्ती गरेको थियो, जसले ट्रलिबसलाई नाफामा जान भने बाधा पुर्याएको थियो। काठमाडौँमा सफा टेम्पोको व्यवसाय प्रवर्धन गर्नका लागि केही व्यक्तिको मिलेमतोमा ट्रलिबस बन्द गराइएको थियो। 3 दशकसम्म राजधानीवासीलाई सेवा दिएको उक्त बस विक्रम सम्वत 2066 सालदेखि पूर्ण रूपमा बन्द भयो। काठमाडौँको त्रिपुरेश्वरदेखि भक्तपुरको सूर्यविनायकसम्म 13 किलोमिटर रुटमा चलेको ट्रलिबस सरकारी व्यवस्थाकै कारण बन्द भयो। चीनमा अहिले पनि ट्रलिबसहरू शानसँग गुडिरहेका छन्। त्यहाँ ट्रलिबसको आफ्नै इज्जत छ, त्यसमा चढ्नेको पनि। तर चीनले अनुदानमा दिएका ट्रलिबसले नेपालमा आफ्नो अस्तित्वसम्म जोगाउन सकेन। धन्यवाद।